Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु युजर QH4 भन्नु छ, नम्बर दिनु भन्नुभएको छ। नम्बर तपाईले वाट्सएप नम्बर कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा तपाईले लास्टमा प्राप्त गर्न सक्नुहुनेछ, त्यहाँबाट अवश्य लिनुहोला। पुनः माया 1948 कति पर्छ सर फुड प्याचको भिडियोलाई हेरेर उहाँले क्वेसन गर्नुभएको छ। लमसम 2400 2500 लमसम यस्तै पर्छ, प्लस माइनस लमसम त्यति नै पर्छ। त्यस्तै युजर OK6 जीको क्वेसन छ, सर लेभल कसरी बढ्छ र के फाइदा हुन्छ? लेभल कसरी बढ्छ भनेको पहिला त तपाईको पहिलो लेभल हुन्छ पर्फर्मेन्स बोनसको, पर्फर्मेन्स बोनसवाला लेभल। यसमा किनकि तपाईलाई थाहा छ लगभग एभरेज है, कम ज्यादा हुनसक्छ, 50 रुपियाँको सामान किन्दाखेरि एक पिबी हुन्छ। त यो पिबी तपाई अनि तपाईको टिम, ठिक छ, तपाईको टिम कहीँबाट पनि कोही पनि हुनसक्छ, तपाई अनि तपाईको टिमबाट यो सम्पूर्ण मिलाएर जोडिँदै गएर 1देखि 599 पिबी हुन्जेलसम्म तपाईको लेभल हुन्छ 5%। यानि यो बिचमा तपाईले यदि सामान पर्चेज गर्दै हुनुहुन्छ आफ्नो आइडीमा, त तपाईले आफ्नो आइडीको जुन पर्चेज भएको हुन्छ पर्चेजको 5% तपाईले पिबीको 5% तपाईले बोनस पाउनुहुन्छ। जसरी यो 600 पिबी पार हुन्छ, फेरि 2399 सम्म तपाईको लेभल हुन्छ कति 8%, ठिक छ। त यो 8% को लेभल यहाँनिर हुन्छ। त त्यस्तै यसको मतलब यो हो कि जब तपाईको 8% छ भने जे पनि तपाईले पर्चेज गर्नुहुन्छ त्यसमा तपाईले आफ्नो सेल्फमा पर्चेज गरेको 8% को हिसाबले बोनस पाउनुहुन्छ भने टिममा कोही भर्खर नयाँ जोइन भएको छ ऊ 5% छ भने यहाँबाट तपाईले 3% को बोनस पाउनुहुन्छ, किनकि तपाई 8 तपाईको टिम 5 भनेपछि कति 3%, 5 3 8, 3% को फरक छ यो र यसको बिचमा। त यो जुन डिफरेन्स छ फरक, यो तपाईले पाउनुहुन्छ। उसको आफूले सेल्फको 5% उसले पाउँछ, 3% तपाईले पाउनुहुन्छ, आफ्नो सेल्फमा किनेको त्यसको तपाईले 8% पाउनुहुन्छ। भने त्यस्तै 2400 पिबी पार हुने बित्तिकै फेरि तपाईको 5499 सम्म तपाईको लेभल हुन्छ कति अब 12%, ठिक छ। त यो बिचमा तपाईले जब पनि आफ्नो सेल्फमा पर्चेज गर्नुभएको हुन्छ तपाईले 12% को हिसाबले बोनस पाउनुहुनेछ भने तर टिमबाट अब तपाईको यहाँनिर बढ्छ। तपाई यहाँनिर 12% हुनुहुन्छ, तपाईको कुनै टिम 5% छ भने यहाँबाट 7% तपाईले पाउनुहुन्छ, कुनै टिम 8% छ भने त्यहाँबाट तपाईले 4% पाउनुहुनेछ। त यसरी आफ्नो सेल्फबाट 12%, आफ्नो आइडीमा पर्चेज गर्नुभएको छ भने 12% त्यसको, अनि कुनै 5% वाला तलतिर ग्रुप छ भने त्यहाँबाट 7% र कुनै 8% वाला ग्रुप छ भने त्यहाँबाट 4% तपाईँले डिफरेन्स बोनस प्राप्त गर्न सक्नुहुनेछ, ठिक छ। त भने त्यस्तै जब तपाईँको 5500 पिबी पार हुन्छ, 5500 पिबी पार हुने बित्तिकै तपाईँको लेभल हुन्छ यहाँनिर 16%, ठिक छ। 16% को तपाईँ लेभल यहाँनिर यसरी भएको हुन्छ। त्यसपछि ओभरअल लाइफ टाइम तपाईँले आफ्नो सेल्फ पर्चेजमा 16% को बोनस पाउनुहुनेछ भने यहाँनिर तपाईँको कुनै 5% वाला ग्रुप छ, त्यहाँबाट तपाईँले सिधा 8% के अरे 11% को डिफरेन्स बोनस पाउनुहुन्छ। तपाईँको आफ्नो सेल्फबाट त 16% भइगयो, 5% वाला ग्रुपबाट 11%, 8% वाला ग्रुपबाट 8%, 12% वाला ग्रुपबाट 4% को डिफरेन्स बोनस यसरी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त एक त यसरी तपाईँको लेभल बन्छ र यो तरिकाको बेनिफिट्स हुन्छ। त यहाँ पुगिसकेपछि फेरि तपाईँले एकै महिनामा 2001 पिबीको बिजनेस खडा गर्नुहुन्छ, 2001 पिबीको एकै महिनामा बिजनेस खडा गर्नुहुन्छ भने तपाईँ ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ। त यसरी ब्रोन्ज डाइरेक्टर हुनुभयो भने फेरि तपाईँलाई कम्पनीको टर्नओभरको जुन 15% पैसा छ अलगै हो, त्यो तपाईँलाई डाइरेक्टर बोनसको रूपमा तपाईँले फेरि 15% जुन पैसा हुन्छ त्यो मध्येबाट आफ्नो हिस्सा केही तपाईँले रोयल्टी बोनसको रूपमा कम्पनीको टर्नओभरबाट पनि रोयल्टी बोनसको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त यसरी नै यो क्रम चल्दै जान्छ, ठिक छ। तब उहाँले भन्नुभएको छ सर लेभल कसरी बढ्छ र के के फाइदा हुन्छ भन्नुभएको छ। त यसरी यसरी लेभल बढ्दै जान्छ र अब यसरी लेभल बढ्दै जाँदा फेरि अब तपाईँको अरू पनि लेभल कसरी बढ्छ। पहिला त तपाईँ 2001 पिबी गर्नु ब्रोन्ज डाइरेक्टर हुनुभयो, अब फेरि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तलतिर पनि अर्कोले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्यो, अनि त्यसपछि तपाईँले बाँकी टिम मिलाएर तपाईँले 1801 पिबीको बिजनेस खडा गर्नुभयो भने तपाईँ हुनुभयो सिल्भर डाइरेक्टर। फेरि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तलतिर एकजना डाइरेक्टर अलरेडी थियो, अर्को पनि डाइरेक्टर गर्नुभयो, त्यो महिनामा 2001 पिबी मेन्टेन पनि छ। त बाँकी बचेको टिमबाट तपाईँले 1501 पिबी गर्नुभयो, 1501 पिबी सरी, त तपाईँ बन्नुहुन्छ गोल्ड डाइरेक्टर, ठिक छ।
फेरि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तिनवटा ग्रुपबाट डाइरेक्टर आयो, ठिक छ। बाँकी बचेको टिमबाट तपाईँले 1001 पिबीको बिजनेस गर्नुभयो भने तपाईँ हुनुहुन्छ स्टार डाइरेक्टर, ठिक छ। फेरि तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँको 4 ग्रुपबाट डाइरेक्टर आयो, 4 ग्रुपबाट डाइरेक्टर आयो, बाँकी बचेको टिमबाट तपाईँले 501 पिबी गर्नुभयो भने तपाईँ भयो डायमन्ड डाइरेक्टर, ठिक छ। त यसरी अर्को दुईवटा ग्रुपबाट पनि डाइरेक्टर आयो भने तपाईँ हुनुहुन्छ क्राउन डाइरेक्टर। त्यसपछि तपाईँले कुनै साइड मेन्टेन गर्नु पर्दैन। यसरी नै तपाईँको बढ्दै जाने हो, तपाईँको यसरी डियुसिडीसम्म जान्छ। त बाँकी यसको डिटेल्समा जान्नको लागि तपाईँले वेस्टिज विजयपथ डिफ्रेन्ट लेभल भनेर तपाईँले टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा मैले स्पष्ट हर लेभलको बारेमा जानकारी दिएको छु। वेस्टिज विजयपथ लेभल्स भनेर टाइप गर्नु होला, ठिक छ। ओके, त्यस्तै युजर ओके सिक्सजीको अर्को क्वेसन छ, ए सेम रहेछ। Wow sir, very nice sir, thank you so much for भनेर कम्प्लिमेन्ट दिनुभएको छ। त्यस्तै नवराजजीको क्वेसन छ, प्रोडक्टहरू युज गरिरहेको छु यी सबैलाई प्रोडक्टहरू कति महिना कति वर्ष प्रयोग गर्नु पर्ने हो, बस यसबारेमा कुन कुन प्रोडक्ट्स युज गर्ने सम्पूर्ण जानकारी दिनु। एक नम्बर वान त यो प्रोडक्ट्स यो कुनै बिरामी ठिक गर्नको लागि होइन, तपाईँले आफूले आफूलाई हेल्दी राख्नको लागि हो। जहिलेसम्म तपाईँ हेल्दी रहन चाहनुहुन्छ तहिलेसम्म यो प्रोडक्ट्स युज गर्दा राम्रो हुन्छ। के हो यसको उत्तर? जहिलेसम्म तपाईँ आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ तहिलेसम्म युज गर्दा हुन्छ। किनभने दैनिक जीवनमा हामीले जे पनि खान्छौँ हाम्रो सही प्रकारको पोषण हामीले लिन पाएका हुँदैनौँ, त्यो पोषणलाई पुरा गर्ने काम यसको हो। त जबसम्म तपाईँ आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ तबसम्म तपाईँले यो प्रोडक्ट्सहरूलाई लिँदा बेटर हुन्छ। त बाँकी ट्राई गरौँ भन्नुभएको छ भने पनि कमसेकम जब एकपटक कोर्स गर्दै हुनुहुन्छ 3 देखि 4 महिनाको कोर्स मिनिमम गर्दा बेटर हुन्छ। त बाँकी त दैनिक जीवनमा जस्तो हाम्रो एमडी हुनुहुन्छ, हाम्रो एमडीले पर डे 22 क्याप्सुल करिब करिब जति पनि सप्लिमेन्ट छ 22-23 नै अलग अलग प्रकारको सप्लिमेन्ट्सहरू तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा 22-23 क्याप्सुल्स उहाँले एकसाथ नै खानुहुन्छ, ठिक छ। त डेफिनेटली अब जब मालिकले सधैँ खाइरहेछ बिना केही भएर पनि आफूले आफूलाई हेल्दी राख्नको लागि, त डेफिनेटली तपाईँहरूले पनि आफूले आफूलाई हेल्दी राख्नको लागि नै खाने हो, ठिक छ। त्यस्तै ब्ल्याक आर्मीजीको क्वेसन छ, सर म नन क्वालिफाइड डाइरेक्टर्स हो, मैले सिएनसी गर्दा कति पर्सेन्ट क्यासब्याक आउँछ, 16% कि 12%? तपाईँ अनक्वालिफाइड डाइरेक्टर मतलब तपाईँ 16%मा हुनुहुन्छ। डेफिनेटली अनक्वालिफाइड डाइरेक्टर हुनुको मतलब यो हो कि तपाईँको तल पनि कोही अलरेडी 16%मा आइसकेको छ अथवा कोही डाइरेक्टर आइसकेको छ, तपाईँले चाहिँ साइड मेन्टेन गर्नु भएको छैन अथवा सिङ्गल महिनामा 2001 पिबी मेन्टेन गर्नु भएन, तपाईँले तलतिर 16% आउनुभन्दा पहिला, त्यही मात्र हो, ठिक छ। तर अलरेडी तपाईँ 16%मा हुनुहुन्छ, नन क्वालिफाइड डाइरेक्टर मतलब, ठिक छ। त यो केसमा तपाईँले आफ्नो जब सेल्फ पर्चेज गर्नुहुन्छ त 16% नै पाउनुहुन्छ, यसमा कुनै पनि डाउट छैन। प्रमिलाजीको क्वेसन्स लिँदैछु, सर यो जुलाई महिनाको अफर के के छ भन्न मिल्छ सर भन्नुभएको छ। मैले अफरको भिडियो हालिदिएको छु त तपाईँले हेर्नु न, वेस्टिज विजयपथमा गएर वेस्टिज विजयपथ जुलाई स्किम जुलाई 2023 भनेर टाइप गर्नु, भिडियो खुल्छ, त्यसमा तपाईँले दुई तिनवटा भिडियो हेर्न सक्नुहुनेछ। त्यस्तै नौसरा ग्यामर लमसम लेख्नु भएको छ, thank you so much sir, बिजनेसमा किन रिजेक्सन हुन्छ त्यसको लागि टिप्स प्लिज भन्नुभएको छ। बिजनेसमा रिजेक्सन हुनुको कैयौँ कारण हुनसक्छ। नम्बर 1 त तपाईँसँग पर्याप्त नलेज छैन, तपाईँले प्रपरली उनीहरूलाई नलेज दिन पाउनु भएको छैन, ठिक छ। इन्फर्मेसन कमसेकम जुन बेसिक छ, बेसिक तपाईँलाई प्रपरली आउनुपर्छ। बेसिकमा तपाईँको प्रोफाइल, कम्पनीको प्रोफाइल आउँछ, अर्को तपाईँको प्रोडक्ट्स आउँछ, ठिक छ, अनि त्यसपछि अर्को प्लान आउँछ, कसरी पैसा आउँछ यो भन्ने, यो कमसेकम बेसिक्स तपाईँलाई स्पष्ट राम्रोसँग कण्ठाग्र हुनुपर्ने हुन्छ। त यो बेसिक्स तपाईँले प्रपर सम्झाउनु भयो भने बाँकी भने त फेरि त्यो त तपाईँको कन्भिन्सनको पार्ट हो, त्यो त कुनै पनि भिडियो हेरेर पनि व्यक्ति कन्भिन्स हुनसक्छ, होइन, मोटिभेट हुनसक्छ। बाँकी तपाईँलाई बेसिक्स प्रपरली आउन पर्यो। अनि अर्को कुरो, एउटा त कारण यो हुनसक्छ, अनि अर्को कारण रिजेक्सन्स, मतलब हर व्यक्तिले बिजनेस गर्दैन, सायद त्यो व्यक्ति बिजनेस गर्न लायक छैन, तर हामी चाहिँ के गर्छौँ भने गधालाई नै गाई बनाउने कोसिस गरेर हुन्छ, गधालाई गाई बनाउने कोसिस गरेर हुन्छ, हिर्काएर हुन्छ कि नुहाएर हुन्छ कि पिटेर हुन्छ कि, त त्यसरी बन्दैन। यदि कोही व्यक्तिले तपाईँलाई रिजेक्ट गरेको छ, उसले तपाईँलाई रिजेक्ट गरे होइन, उसले के भन्नु खोजेको म सक्दिनँ भने, ममा त्यो योग्यता छैन, ममा त्यो हुनर छैन। एक दिन विकसित हुनसक्छ यदि ऊ सिक्न चाह्यो भने। अहिले ऊ सिक्न पनि चाहिरहेको छैन, that's all, त्यति नै हो। तपाईँले त्यसलाई मनमा लिएर बस्नु कुनै पनि जरुरी छैन। अनि अर्को कुरो, बिजनेसमा रिजेक्सन मिल्नुको अर्को कारण हुन्छ उसको पास्ट एक्सपिरियन्स, ठिक छ। पास्ट एक्सपिरियन्स मनमा अथवा आसपासमा त्यस्तो प्रकारको केही पहिला लुट्ने खोसट्ने यस्ता यस्ता घटनाहरू देखेको होला, त्यो कारणले पनि उसले तपाईँलाई रिजेक्ट गरेको हुन्छ। वास्तवमा उसले तपाईँलाई रिजेक्ट गरेको हुँदैन, त उसले आफूले आफूलाई रिजेक्ट गरेको हुन्छ, किनकि पास्ट एक्सपिरियन्सको कारणले। त कारण त्यो पनि हुनसक्छ। बस यो सम्पूर्णको परे तपाईँलाई यदि आफ्नो सब्जेक्टको बारेमा प्रपरली तपाईँलाई नलेज छ र उसलाई किप एन्ड टचमा रहनुभयो, फलोअपमा रहनुभयो भने डेफिनेटली उसले एक न एक दिन ह भन्छ। हर प्रेमको सुरुवात पहिला नोबाट नै सुरु हुन्छ। यो प्रकृतिको नियम नै हो। तपाईँ कहीँ खाना खान जानुभएको छ नि, पहिला न न भन्नुहुन्छ, फेरि पछि खाएर आउनुहुन्छ। त यस्तै कैयौँ टिप्सहरू छ, यस्तो कैयौँ कारणहरू छ जसको कारणले व्यक्तिले रिजेक्ट गरेको हुन्छ उसलाई त्यो। अनि अर्को कुरो चौथो, उसँग यस्तो कुनै ड्रिम छैन। जुन व्यक्तिबाट तपाईँले अपेक्षा गर्नु भएको छ कि उसले रिजेक्ट गर्यो, त्यो व्यक्तिसँग यस्तो प्रकारको कुनै तपाईँमा जस्तो ड्रिम छैन, सपना छैन, लाइफमा केही गर्नु छ भन्ने त्यस्तो प्रकारको भाव छैन, त यो कारणले पनि हुनसक्छ। अनि अर्को कुरो, व्यक्तिलाई तपाईँले जति सम्झाउनु भयो त्यसको कारणले हुँदैन, कुनै माहौल, एक माहौलमा लानुपर्ने हुन्छ। कुनै बिग इभेन्ट्समा व्यक्तिलाई लैजानु भयो भने फेरि उसले एक्सेप्ट गर्छ, त्योभन्दा पहिला तपाईँलाई रिजेक्ट गरेको नै जस्तो लाग्दछ। कारण अनगिनत हुन्छ, तर लमसम यो कारण मैले भन्ने। त अल्टिमेटली म तपाईँलाई के भन्छु भने बिजनेसलाई बिजनेसकै तरिकाले सोच्नु। एक दुई दिनमा नै तपाईँ स्वयं नै सायद 5-6 महिना अथवा 1-2 साल भयो होला अनि मलाई यो भएन भनेर सोच्नुहुन्छ, त्यस्तो हुँदैन। मान्छेले 20-20 साल पढेका हुन्छन्, इन्जिनियर डक्टर बन्नको लागि अथवा केही पनि एउटा टिचर बन्नको लागि पनि 20 साल पढेका हुन्छन्, तब गएर उनीहरूले आफ्नो प्रोफेसनमा त्यो काम गरेका हुन्छन्। 20 सालसम्म 1 रुपियाँ उनीहरूले कमाउँदैन। तर हामी यो बिजनेसमा चाहिँ 1 सालमा, 6 महिनामा, 2 सालमा नै के के न गर्नु पर्यो, के के न भएन भनेर हामी आत्तिन्छौँ। 20 साल दिनु, 20 साल नदिनु 10 साल त दिनु यहाँनिर, अनि तब फेरि तपाईँले भन्न सक्नुहुन्छ भएन भनेर। नत्र त्योभन्दा पहिला तपाईँको के हाइपोथेटिकल भयो, ठिक छ। त यो कुरालाई तपाईँले ध्यान राख्नुहोला। त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथ बनाउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.